दुईजना बच्चा, ऊ नानीहरू। आमालाई ठिक भयो अहिले, आमा नै बिरामी हुनुहुन्थ्यो नि।
आमा उहाँ हो बिरामी।
त्यति बेला अलिक बिरामी हुनुहुन्थ्यो होइन? त्यति बेला एकदम सिकिस्त बिरामी हुनुहुन्थ्यो।
म छु नि, मलाई छोडेर कहाँ है? ल।
आमा आऊ, एकछिन गुरु आउनु भएको छ, भेट्नलाई आउँछ।
लौ कुमार मेरो ल। त्यही सानो नानी
सानो छ नि, दुईटा छ।
अलि बाटो छोडिदिनु सर।
आरो यहाँनिर।
बस्नु।
यो होइन, ऊ ठुलो नानी, ठुलो नानी हुने एउटा, ऊ यो नानी ठुलो। ल बस नानु, अब हो त्यहाँ बस त।
तिम्रो खुट्टा छोरी ल्याउ ल्याउ खुट्टा ल्याउ।
दुईजना बच्चा, ऊ नानीहरू। आमालाई ठिक भयो अहिले, आमा नै बिरामी हुनुहुन्थ्यो नि।
आमा उहाँ हो बिरामी।
त्यति बेला अलिक बिरामी हुनुहुन्थ्यो होइन? त्यति बेला एकदम सिकिस्त बिरामी हुनुहुन्थ्यो।
बिरामी छ, भर्खर अलि हिँडिसक्यो।
अलि ठिक हुनुभएछ। हामी आउँदा एकदम सिरियस बिरामी हुनुहुन्थ्यो, अक्सिजनै लगाएर राखिरहेको थियो। सासु आमा भन्नुभयो कि होइन?
सासु आमा।
दाइको सासु आमा।
श्वास आउँछ, दम आउँछ नि
दम आउँछ,
श्वास आउने रहेछ, दम आउने रहेछ। हिँड्नु गाह्रो। अस्ति नभए धेरै जाति भएछ, राम्रो भएछ।
अस्ति त झन् धेरै हिँड्नै नसक्ने, बोल्न पनि सक्दैन म।
सास उ भयो भने
अहिले अलिकति बोल्न सकेँ।
अक्सिजन दिनुपर्छ, औषधि चलाइरहनुपर्छ उहाँलाई। अनि के भयो भने त्यस्तो गाह्रो पऱ्यो भने हस्पिटलै जानु परिन्छ, भेन्टिलेटर
गाह्रो हुन्छ मलाई।
ल सतीजना अब मैले त थाहा नै छैन, तपाईँहरू त घर घेरेर बसिरहनु भएको रहेछ।
अहिले मात्रै बोल्न सकेको। अस्ति त यस्तो बोल्न
म त खुसुक्क म एक्लै आएको जस्तो लाग्थ्यो, तपाईँहरू त कहाँ कहाँबाट आइपुग्नु भएछ। अब सामाजिक सञ्जालै यही हो होइन। म बच्चालाई वास्तविक भेट्न आउनु कारण चाहिँ के हो भने एउटा बितेको कुरालाई सम्झाउनु भन्दा पनि मैले यो बच्चाको मलाई आँसु नलागोस्, सायद म यो बच्चाको ठाउँमा म एकछिन बसेर हेरेँ भने मेरो आमा मेरो बुवा मैले यदि घुमाउनु पऱ्यो भने मलाई कति पीडा हुन्छ होला होइन। न मैले किनेर पाइन्छ, न मैले बोलाएर पाउँछु, न सोचेर पाउँछु, म सक्दिनँ होइन भने आज दुईवटा बच्चालाई चाहिँ मनैदेखिबाट यी बच्चाको उज्जवल भविष्यको पनि कामना गर्छु र प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रले यी दुईवटा बच्चाको लागि जतिखेर पनि जुन बेलामा पनि उहाँहरूको अभिभावकले मेन त उहाँ हुनुहुन्छ है, उहाँको दाइले संसार छोडेर जानुभयो, उहाँलाई जिम्मा छ र मैले दिउँला खुवाउला लाउला पढाइदिउँला ठुलो मान्छे बनाइदिउँला भनेर मैले झुट्टो आश्वासन दिनुहुन्न। म एउटा यत्रो समाजमा बोलेपछि पक्कै नै मैले मेरो अन्तरात्माले यसरी छातीमा हात राखेर मैले बोल्न पर्दाखेरि यो दुईटा बच्चाको लागि मेरो छोरी पढेर डाक्टर बन्छ भने यो बच्चा पनि बन्नुपर्छ, मेरो छोरी पाइलट बन्छ भने यी बच्चा नि बन्नुपर्छ, प्रहरीका ठुला निकायमा मेरो छोरी बन्छ भने यी दुईटा बच्चा पनि मैले बनेको देख्न पाऊँ र म सपोर्ट गर्नेछु। र प्रकाश मानव सेवाले जतिखेर नि सपोर्ट गर्नेछ। मृत्यु सत्य हो, मैले झुटो आश्वासन दिउँला, म यो गरिदिउँला भनौँला, त्यो असत्य हुन सक्ला, तर मृत्यु सत्य हो। उहाँको दाइ बाउजूले, उहाँको बाबा आमाले यो संसार त छोडेर जानुभयो, तर मलाई मेरो गाडीमा आएर ठोकिनु भयो, तर संसार छोडेर गए पनि दुईटा बच्चा चाहिँ एउटा जिम्मेवारी मलाई छोडिदिएको, मेरो गाडीमा आएर उहाँहरूको भनौँ न एउटा आत्माले यहीँ वरि पछाडि हेरिरह होला, यो प्रकाश भुजेलले मेरो बच्चाहरूलाई के गर्ला, हेर्ला कि नहेर्ला होइन, भनौँ न उसलाई यो बच्चालाई कुनै दिन भोक लाग्ला, कुनै दिन रिङ्गाटो लाग्ला, टाउको दुख्ला होइन, आफत पर्ला, विपद पर्ला, त्यो गर्न त नसकौँला, तर म सहयोग गर्न सक्छु, म सहयोग गर्न सक्छु। मैले भनेको छु, यहाँनिर अभिभावक हुनुहुन्छ प्रकाश मानव सेवाले भनौँ आजीवन सदस्यता मानव सेवा चाहे विश्वको जुन ठाउँमा, चाहे विदेश नेपाल जहाँ बसे पनि मानव सेवाभित्र यो बच्चा दुईटाको पनि एउटा हक अधिकार लाग्ने र मेरो मानव सेवाले धेरै ठुलो भनौँ न उजार लड्दै पढ्दै आएको छ र अझै धेरै ठाउँमा हाम्रो शाखाहरू खुलिसकेको छ। यो दुईटा बच्चालाई मानव सेवाको आजीवन सदस्यता यहाँका परिवार इष्टमित्रलाई उहाँहरूले सक्नु भएन भने पनि कसैलाई लगेर त्यहाँ लगेर काम लगाइदिएर उहाँहरूलाई एउटा भनौँ न त्यहाँ न त त्यहाँ जागिर खानको लागि कतिबाट फोन आउँछ, बच्चा दुईटाको लागि चाहिँ जतिखेर नि सम्झिराख्नेछु। र मैले पढाउनु पर्ने ठाउँहरूमा पनि मैले भनिरहेको छु, अब उहाँहरूसँग समन्वय गरेर कसरी पढाउने, के गरी पढाउने, त्यो पढाउने ठाउँमा मैले के गरिदिन पर्ने त्यो सबै भनेर जानेछु है। कतिजनाले के गर्ला प्रकाश भुजेलले, कसो गर्ला भन्ला, हो एक दिन त म आफै मर्नुपर्छ, सबैजना मर्नुपर्छ, यो संसार हाम्रो होइन, यो सम्पत्ति केही होइन, महल छोडेर जानुपर्छ होइन, जग्गा जमिन धन सम्पत्ति माया गर्ने आमा बाउ छोडेर जानुपर्छ, मृत्यु किनेर पाइँदैन। तर उहाँहरू अलिक छिटो बित्नुभयो, मर्न त एक दिन लेखेकै थियो, उहाँहरूको मानो पुगेकै थियो, तर मानो पुगेपछि म त एकछिन बस्न सक्दिनँ, म बोल्दा बोल्दै हिँड्दा हिँड्दा त मरिन्छ कि मरिन्छ होला सायद होइन, जिन्दगीको भर छैन। बाँचुन्जेलसम्म चाहिँ मेरो आँखाले देखुन्जेलसम्म यी दुईटा नानीहरूलाई ठुलो ठाउँमा आहा कति राम्रो भएछ भनेको मैले सुन्न पाऊँ, भगवान्ले यही रक्षा गरून्। मैले सक्दो मानव सेवाले के के गर्नुपर्ने सबै बच्चाको लागि गर्नेछ। र उहाँहरूसँग अब म भर्खरै 2 दिन भयो, म हिजै आउने थियो, फेरि आउने साथ त्यहाँनिर गएपछि यसले देखावटी गर्यो, यसले के गर्यो होइन। प्रकाश भुजेलको मन म भन्दैछु, बरु मेरो सबै सकियोस्, मलाई केही छैन, मेरो घर घरेली मेरो सबै सकियोस्, मलाई त्यो मतलब छैन, तर मेरो कहिले पनि मान्छेले छि यसो गरेछ भन्ने म कहिले बन्न दिन्न। म भनिरहेको छु सामाजिक सञ्जालमा, मैले पत्रकार साथीहरू पनि कहाँ कहाँबाट आइपुगिसक्नु भएको रहेछ, मै दङ परेँ जब गाडीबाट ओर्लेँ, भिड बाहिर हेरेँ, कतिजना त तल पत्रकारहरू आश्रममा आउनु भएको थियो, म त जाँदैन, म होइन भनेर म उहाँहरूलाई झुक्काएर आएँ, तर यहाँ घर अगाडि नै आइराख्नु भएको रहेछ तपाईँहरू होइन। ठिक छ, सामाजिक सञ्जाललाई झुक्काएर झुक्किदिएर जतिजनाले हेर्नुभयो सकारात्मक कुरा गरिदिनु होला। अब एक्सिडेन्ट हो त्यो भनेको एउटा भव्यतव्य हो, जिन्दगीको भर हुँदैन होइन, मर्न त पर्छ, त्यो सबैलाई थाहा छ। यो दुईटा बच्चाको लागि मैले सोचिसकेको छु, अब म कसरी जाने, के गरी जाने, यो बच्चालाई कसरी चाहिँ राम्रो गराउने। म अब हजारौँलाई सहयोग गर्नुभन्दा बरु उसको बाबा आमाले मलाई जिम्मा दिएर गएको जत्तिकै भएको छ, बरु म यो बच्चालाई गर्छु। म सामाजिक सञ्जालमा सिधै भन्छु, यदि प्रकाश भुजेलले हजारौँलाई सहयोग गर्दै हिँड्नुभन्दा बरु बच्चा दुईटाको लागि गर्छु, मेरो छोरीको लागि गर्छु, छोराको लागि गर्छु, यी दुईटा बच्चाको लागि गर्छु। मानव सेवा अब यी बच्चाहरूको लागि पनि 50% मानव सेवा आएको सहयोगहरू मानव सेवाले यतै लगानी गरेर बरु बच्चालाई कुन ठाउँमा बनाउने, अभिभावकलाई नभनी त मैले आफैले उठाएर लाने कुरा हुँदैन। अभिभावकले कसरी पढाउने, के गरेर कहाँ राख्ने भनेर मेरो परिवार सल्लाह भइसकेको छ। हाम्रो घर परिवार पनि, घर परिवारबाट सल्लाह भइसकेपछि अब आउने दिनहरूमा बच्चालाई मेन कुरा मैले सोचिसकेको छु। यहाँ धेरै ठुलो होजाका हैन पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू उहाँ आउनुभयो। उहाँले पनि धेरै मिठो कुरा गरेर जानुभयो। बच्चाको लागि के हेरिदिनु भनेको भनेर सुनेको थिएँ, खुसी लाग्यो। उहाँ आउनुभयो, यहाँ घरमा आइदिनु भयो होइन, बच्चालाई काखमा लिएर होइन उहाँले घरमा नै लानुभएको थियो। पक्कै नै उहाँहरू जस्तो व्यक्तिको साथ सपोर्ट भएपछि यी बच्चा पक्कै नै भोलिको दिनमा डक्टर पाइलट ठुलो ठाउँमा पुग्ने नै छन्। यो पृथ्वी हो, गोलो छ, भोलि नै यही बच्चाले मलाई उपचार गर्नुपर्छ के थाहा, भोलि डक्टर बन्ला, यही बच्चाको हातको मैले उपचार लिन पर्ला कि होइन। भोलि ठुलो ओजाका चाहिँ होइन आर्मी प्रहरीदेखिबाट ठुला चाहिँ निरीक्षक बनेर भोलि यो देशको केही बन्यो भने यी बच्चाहरू बन्छन्, तर बन्यो भने उहाँहरूबाट मैले सेवा लिनुपर्छ। त्यसैले दाइले अस्ति आउनुभयो, भेट्नुभयो, उहाँको कुरालाई पनि मैले मनमा राखेको छु। तपाईँलाई भित्र राखेर समस्याको समाधान हुने होइन। मेरो दाइ र भाउजू फर्केर आउनुहुन्न, तपाईँले यसलाई अब हामीले चाहिँ हामीबाट बाधा छैन भनेपछि म त्यसमा हल्का खुसी छु होइन। उहाँले मलाई बुझ्नु भएको रहेछ भित्र आत्माबाट। तर म प्रति राखेको तपाईँहरूले आकाङ्क्षा इच्छा होइन, तपाईँहरूले राखेको भनौँ न प्रकाश गुरुले राखेको के गर्दैला भन्ने म कुनै डाउट फिल गर्न पर्दैन। तपाईँको घर जस्तै हुनेछ, मानव सेवामा आएर सहयोग लिन सक्नुहुन्छ। बच्चाहरूलाई सोध्नु
त्यो ल्याएको दिनु न बरु।
त्यो पछि गरौँला। अहिले कतिमा पढ्छ? युकेजी। तपाईँ 9मा पढ्छ? आमामा ल। अब अहिले यो कपी चाहिँ मैले थोरै ल्याइदिएको छु। अब मलाई म अङ्कललाई नम्बर छोड्छु, अनि अङ्कलले भनेको बेलामा कपी किताबहरू होइन अझै कहाँ पढाउनु भएको छ त्यहाँ पनि समन्वय गरेर होइन आउने दिनहरूमा अझै मैले गर्नुपर्ने कुराहरू नानु है, मसँग नरिसाउनुहोस् ल, हस् है, मैले केही गरेको होइन ल, बाटोमा हिँडिरहेको थिएँ ठोकियो ल नानु नरिसाउ ल, ल मलाई कहिले पनि नराम्रो नसम्झिनु ल, भोलि हामी सबैजना त मर्नुपर्छ है, है याद आउँछ बाबा मम्मीको, माया गर्नुहुन्थ्यो है, अङ्कल आन्टीले नि माया गर्नुहुन्छ नि होला, हस् हस् पढ्ने राम्रोसँग है।
हामी धेरैजना छौँ अब नानीहरूको साथमा है।
म छु नि, मलाई छोडेर जानु जिम्मा है ल।
गुरु हुनुहुन्छ, नरुनु नानी,
नरु छोरी
यता हेर्नु, अङ्कल हेर्नु है।
म छु नि यहाँ, अङ्कल छ हेर, हामी छ नि, भोलि
दाइ नरु नरु
नरु अब नरु
ठुलो मान्छे बन्नुपर्छ नि है। हस् हस् हुन्छ भन्नु, हुन्छ भन्नु, हस्।
हस् गुरु अब अलिकति हौसला पनि भयो, आज अलि हौसला पनि भयो।
याद आयो नि आफ्नो बाउ र आमाको याद आएपछि जो पनि को बच्चा रुँदैनन् होइन।
अब बाबामा नभए पनि गुरुहरू धेरै हुनुहुन्छ अङ्कल, हौसला भयो।
उनीहरूलाई त अझै पनि त्यो बितेको भन्ने त अझै उसलाई त थाहा होला, उसलाई त थाहा छैन है, उसलाई त थाहा नै हो, सानोलाई त थाहा नै छ, उसलाई थाहा भयो।
ल अब रुँदैन हौसला पनि छ, काका हुनुहुन्छ
नरौ छोरी, नछोड, नछोड, नरौ, म हो नि ल, मलाई बाबा भन्नु ल, बाबा र मम्मी मेरो गाडीमा आएर ठोकेर बिते पनि मलाई जिम्मा दिएको है, मैले त्यो सोच्नुपर्छ है। नरौ छोरी, नरौ हजार।
अलिकति हौसला पनि भयो अहिले नानीलाई।
यी कुराहरू सक्यो होला है।
हजुर